ओके, नमस्कार, गुड आफ्टरनुन। के छ तपाईँहरूको हालखबर? All good? हामी हिजो सकेका थियो है त्यो च्याप्टर, नेक्स्ट च्याप्टरमा छौँ हामी, नम्बर एनालोजी। अब आज हेरौँ कतिवटा च्याप्टर भ्याइन्छ। Number analogy, verbal analogy, number classification, verbal classification, त्यसपछि हाम्रो भनेको अर्को के छ, म्याट्रिक्स एन्ड मिसिङ भनेर नाम राखेको थिएँ है टपिकमा। सो म्याट्रिक्स एन्ड मिसिङ अर्को इम्पोर्टेन्ट, जुन चाहिँ प्रत्येक वर्ष सोध्ने र प्रत्येक इक्जाममा सोधिरहन्छ म्याट्रिक्स एन्ड मिसिङबाट। सो त्यसको पनि अब डिफ्रेन्ट भेराइटिज अफ क्वेसन हामी गरौँला, 35-40वटा जति क्वेसन गरौँला त्यहाँबाट पनि। सो ल अब म सुरु गर्छु यतैबाट है। के छ अरू केही सोध्नुपर्ने छ? केही छ यहाँभन्दा अगाडिमा केही छ सोध्नुपर्ने? नभए नम्बर एनालोजीमा सुरु गर्छु आजबाट। अब नम्बर एनालोजी आज सुरु गरेर नम्बर एनालोजी सकिन्छ, भर्बल एनालोजी नै सकिन्छ, सायद क्लासिफिकेसनहरू सकेर पनि हामी म्याट्रिक्स एन्ड मिसिङ पनि सक्ने प्लानमा छौँ। आज 2 घन्टाको क्लास छ आज। सो ओके, कसैको केही छैन भने म अब सुरु गर्छु है। नम्बर एनालोजीको हामी कुरा गर्दाखेरि एनालोजी भन्नाले के त? एनालोजीको मिनिङ के हुन्छ? एनालोजीको मिनिङ के हुन्छ? सिमिल्यारिटी। एनालोजीको मिनिङ के त? Similarity, similar case, similar logic, similar idea, similar तरिकाले केही बढेको, सेम या सिमिलर तरिकाको, सेम नेचरको, इक्वल नै हुनुपर्छ। कति केसमा इक्वल नै हुन्छ सिमिल्यारिटीलाई, कति केसमा इक्वल नै भन्नुपर्छ। तर के सिमिल्यारिटीको एक्चुअल मिनिङ के भनेपछि सिमिलर नेचरले एकातिर सपोज 2मा 3 प्लस भएको छ भने अर्कोतिर हामीलाई 5 दिएको छ भने यहाँ पनि 3 नै प्लस हुनुपर्ने, यस्तो नेचरको, यस्तो दुईवटा नेचर यतातिर यो भयो भने यस्तो हामी केसलाई हामी के भन्छौँ? सिमिल्यारिटी। जे छ भने यता जे छ त्यस्तै लजिक, सेम लजिकको अपरेसन इन the र अर्को साइडमा पनि। अनि हाम्रो क्वेसनको फर्मेट पनि यस्तै हुन्छ, एउटा समथिङ दिया हुन्छ, त्यहाँबाट हामीले लजिक फाइन्ड गर्नुपर्ने हुन्छ, सिमिलर लजिक त्यहाँ के छ त्यो फाइन्ड गर्नुपर्ने हुन्छ र त्यही अनुसारको त्यो लजिक फाइन्ड आउट गरिसकेपछि त्यही अनुसार हाम्रो वाट भन्ने भ्यालुमा कुन भ्यालु आउँछ त्यही नेचरमा गएर, त्यही एनालोजीमा गएर त्यही सिमिलर केस फाइन्ड गरेर के चाहिँ अप्सन, के चाहिँ नम्बर आउँछ या क्यारेक्टर छ भने क्यारेक्टर, लेटर छ भने लेटरहरू आउँछ, त्यही हामीले फाइन्ड गर्नुपर्ने हुन्छ। ओके, क्लियर छ? एनालोजी भनेको यति क्लियर भयो। अब यहाँ के आउँछ भने एनालोजीमा थोरै अलिकति एउटै क्वेसनमा डिफ्रेन्ट लजिक पनि आइरहन्छ। कहिलेकाहीँ के हुन्छ भने कति क्वेसन त एउटै लजिक मात्र भेटिने पनि हुन्छ, तर कति क्वेसनमा के हुन्छ भने एउटा स्क्वायरबाट रिलेसन अर्को, क्युबबाट रिलेसन अर्को। अहिले हामी क्वेसन आउँछ त्यस्तो पनि गरौँला क्वेसनहरू, स्क्वायर क्युब प्लस माइनसबाट पनि डिभिजन गरेर पनि यसरी गर्दाखेरि कतिखेर चारवटै अप्सन मिलिरहन्छ। एउटै क्वेसन छ तर चारवटा लजिकले पनि चारवटा अप्सन मिलिरहन्छ। सो त्यस्तो केसको लागि एनालोजीमा गर्दाखेरि या नम्बर क्लासिफिकेसन पनि गर्दाखेरि एउटा प्रायोरिटी अर्डर भनेर सेट गरेको छ। सो त्यो प्रायोरिटी अर्डरमा पनि चेक गर्नुपर्ने हुन्छ। तर प्रायः जसो हुँदैन धेरै क्वेसनमा, प्रायः जसो क्वेसनमा के हुन्छ भने एउटै लजिक हुन्छ, एउटै लजिकबाट निकाल्नुपर्छ। तर यदि एउटाभन्दा बढी लजिक लागिरहेछ भने यो वा कहिलेकाहीँ चारवटै अप्सनलाई सेटिस्फाई गर्ने पनि लजिक भेटिरहन्छ। त चारवटै त करेक्ट गर्न मान्ने के भन्छ एमसिक्यूमा त हामीले चारवटा अप्सनलाई नै करेक्ट मान्न त सकिँदैन, कुनै एउटालाई करेक्ट मान्ने हो। त सो त्यसको लागि नम्बर एनालोजीमा या एनालोजीको केसमा प्रायोरिटी अर्डर भनेर भन्छ, प्रायोरिटी अर्डर भनेर आउँछ एउटा प्रायोरिटी अर्डर भन्छ हामी, त्यसको कुन प्रायोरिटी लिने, कुन अगाडि लिने भनेर। सो त्यो प्रायोरिटी अर्डरमा फर्स्टमा के हुन्छ भने फर्स्टमा यदि प्राइम र नम्बरको रिलेसन छ, प्राइम नम्बरको रिलेसन छ भने पहिला त्यसलाई लिनुपर्छ, त्यसलाई नै करेक्ट एन्सर मान्नुपर्छ। प्राइम नम्बरको रिलेसन फर्स्ट हो, अहिले नै स्टार्ट भएको हो पप्पुजी, ओके नमस्ते। सो प्राइम नम्बर नै फर्स्ट प्रायोरिटी के लिनुपर्छ त? प्राइम नम्बर लिनुपर्छ। त्यसपछिको प्रायोरिटीमा के आउँछ भने स्क्वायर नम्बर आउँछ। यदि स्क्वायरको रिलेसन छ भने त्यसपछि स्क्वायर नम्बरको रिलेसन लिनुपर्छ। र त्यस्तो योमा पनि अब थर्ड प्रायोरिटीमा, थर्ड अर्डरमा, थर्ड प्लेसमा के आउँछ भने क्युब नम्बरको रिलेसन छ भने त्यो थर्ड प्लेसमा आउँछ, करेक्ट एन्सर के लिने भनेर। सो क्युब नम्बर। त्यसपछिको अब अपरेसन भनेको के के आउँछ त? जस्तै फोर्थ नम्बरमा मैले के भने मल्टिप्लिकेसन वा डिभिजन, मल्टिप्लिकेसन वा डिभिजन। त्यस्तै फिफ्थ नम्बरमा के आउँछ भने एडिसन सब्ट्र्याक्सन, एडिसन वा सब्ट्र्याक्सन। सो यदि एकभन्दा बढी लजिक भेटिरहेछ भने यो प्रायोरिटी अर्डरमा चाहिँ हामीले एन्सर चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ, करेक्ट एन्सर।
अब सिम्पल एनालोजी भनेर त हामीले पत्ता लगायो, अगाडि केही दिया हुन्छ, त्यसबाट रिलेसन फाइन्ड गरेर लजिक फाइन्ड गरेर त्यही अनुसारको हामीले खोज्नुपर्ने हुन्छ अर्कोबाट के अप्सन आउँछ भनेर। तर कहिलेकाहीँ त्यसरी खोज्दै जाँदाखेरि दुईवटा भन्दा तिनवटा भन्दा बढी अप्सनलाई सेटिस्फाई गर्ने एउटा अप्सनको एउटा अप्सनले एउटा अप्सनबाट एउटा लजिकले भइरहेको हुन्छ, अर्को अप्सनबाट अर्को लजिकले। जस्तै एउटा अप्सनबाट के आयो भने प्राइम नम्बरको रिलेसन आयो, एउटा लजिकबाट अर्को अप्सनलाई सेटिस्फाई गर्ने भनेको स्क्वायर नम्बरको आयो, अर्को भनेको सपोज क्युब नम्बरको आयो, अर्को त्यस्तै मल्टिप्लिकेसनको आयो भने हामी करेक्ट एन्सर चाहिँ कुनलाई मान्ने त? फर्स्ट प्रायोरिटी भनेको हामीले प्राइम नम्बरलाई दिनुपर्छ। So first priority prime number, त्यसपछि स्क्वायर, त्यसपछि क्युब, त्यसपछि मल्टिप्लिकेसन या डिभिजन हुनसक्छ, या अर्को भनेको एडिसन वा सब्ट्र्याक्सन हुनसक्छ। क्लियर छ? यहाँ कन्फ्युज भइरहेको हुन्छ है धेरैजनाले, यो सर यहाँ त दुईवटा अप्सन क्वेसन मिस्टेक हो कि भनेर। सो यो एनालोजीको केस गर्दाखेरि त्यहाँनिर क्वेसन मिस्टेक हुन्न। यदि अप्सन दुईटालाई तिनवटा अप्सन सेटिस्फाई गर्ने छ भने हामीले प्रायोरिटी अर्डरमा सेट गरेर त्यहाँबाट करेक्ट एन्सर फाइन्ड गर्नुपर्ने हुन्छ। सो प्रायः जसो धेरै क्वेसनमा हुन्न, कुनै कुनै क्वेसनहरू आउँछ जसमा एकभन्दा बढी लजिक, एकभन्दा बढी अप्सन करेक्ट देखिरहेको हुन्छ, हामीले लजिक भेटिरहेको हुन्छ। सो त्यस्तो केसमा हेर्दाखेरि हामीले प्राइम नम्बर, त्यसपछि स्क्वायर नम्बर, त्यसपछि क्युब नम्बर, क्युब नम्बर पछि मल्टिप्लिकेसन डिभिजनको, त्यसपछि लास्टमा एडिसन एन्ड सब्ट्र्याक्सनको केसेसहरू हुनसक्छ। सो हाम्रो एनालोजीमा हुने केसेसहरू पनि त यही हो, कि त प्राइम नम्बरहरूको केही रिलेसन, कि त स्क्वायर नम्बरहरूको रिलेसन, कि त क्युब नम्बरहरूको रिलेसन फाइन्ड गर्न सक्छौँ, मल्टिप्लिकेसन डिभिजन भएको हुनसक्छ, प्लस एडिसन सब्ट्र्याक्सन दुइटै भएको हुनसक्छ, प्लस मल्टिप्लिकेसन अनि एडिसन दुइटै भएको हुनसक्छ, डिभिजन एडिसन दुइटै भएको हुनसक्छ, डिभिजन सब्ट्र्याक्सन दुइटै भएको हुनसक्छ। सो त्यस्तो यति नै प्रायः जसो हामीले भेट्ने भनेको नम्बर एनालोजीमा भेट्ने रिलेसनहरू भनेको यही हो। ल अब म यति सेट भयो सबैको दिमागमा, अब यति सेट राख्ने है। यदि एकभन्दा बढी अप्सनलाई सेटिस्फाई गर्ने त्यस्तो लजिक भेटिरहेछ भने प्रायोरिटी अर्डर फर्स्टमा प्राइम नम्बरबाट खोज्ने, त्यसपछि भएन भने स्क्वायरको अनि प्राइम नम्बरलाई करेक्ट एन्सर मान्ने भन्न खोज्या। ल अब यो अझ क्लियरमा एउटा क्वेसन गरायो भने अझ क्लियर हुन्छ अरू क्वेसनहरूमा। सर सर्टमा अहिले लाइन आयो भन्दै हुन्छ। यो रुल्स भन्दाखेरि रुल नै हो, रुल नै मान्नुपर्छ यो प्रायोरिटी अर्डर सेट। सो सुनिलजी ल थोरै म सर्टकटमा भने है, एनालोजी भनेको सिमिलारिटी केस, सिमिलर केस हामीले खोज्नुपर्छ, सिमिलर लजिक खोज्नुपर्छ, अगाडि जे छ त्यही लजिकको खोज्ने। सो एनालोजीको मिनिङ त्यो भयो। त्यसपछि हामीले यहाँ के कुरा गर्दै थिए भने यदि चारवटा अब कहिलेकाहीँ क्वेसन गर्दाखेरि त्यहाँ के हुन्छ भने दुईवटा भन्दा तिनवटा अप्सनहरू पनि सेटिस्फाई गर्ने लजिक भेटिरहेको हुन्छ, अब तिनटैलाई करेक्ट मान्न त भएन। सो त्यहाँनिर हामीले के गर्नुपर्छ भने यो प्रायोरिटी सेट, यो प्रायोरिटी अर्डरमा चाहिँ हामीले खोज्नुपर्ने हुन्छ करेक्ट एन्सर मान्ने कुनलाई। सो यदि एउटा अप्सनले के भनिरहेछ भने प्राइम नम्बरको रिलेसनले सेटिस्फाई गरिरहेछ, अर्को भनेको स्क्वायरको, अर्को यदि क्युबको भन्दैछ भने हामीले फर्स्ट करेक्ट अप्सन कुनलाई मान्ने त, करेक्ट के को आधारमा मान्ने त, फर्स्ट प्राइम नम्बर। ल अब म क्वेसनमा जान्छु। ल यो गरौँ त, अब क्वेसन कमेन्ट गरौँ। कन्सेप्ट क्लियर छ? प्रायः जसो क्वेसनमा भेट्दैन है, धेरै जसो क्वेसनमा दुई दुई एक वा एकभन्दा बढी अप्सनलाई सेटिस्फाई गर्ने अप्सन करेक्ट भएको देखिने लजिक भेटिने त्यस्तो भनेर। तर हामीले के गर्नुपर्छ यहाँ, यदि त्यस्तो भेटियो भने त्यो अर्डर चाहिँ फलो गर्नुपर्छ। प्राइम नम्बर, त्यसपछि स्क्वायर नम्बर, त्यसपछि cube number, multiplication and division, त्यसपछि हाम्रो के आउँछ भने एडिसन अर सब्ट्र्याक्सन। सो यहाँ 49 सबैले निकालिसक्यो, 6। सो यहाँ लजिक के छ सिम्पलर हेरौँ त, सिम्पल छ है। यो सिम्पल डिजिटहरूलाई सम गरिदेऊ त, 5 + 0 + 3 भनेको 8 हुन्छ र 8को स्क्वायर गर्ने हो भने 64 आउँछ, सिम्पल छ। अब यही लजिक छ, यही लजिक अनुसार यहाँ छ कि छैन हेरौँ। 2 + 2 + 3 भनेको यो कति हुन्छ टोटल, यो टोटल कति हुन्छ 7। सो 7को स्क्वायर गर्ने हो भने कति आउँछ 49। यस्तै यहाँ के सेम लजिक छ, सिमिलर लजिक भेटियो। यहाँ के गरिरहेछ त डिजिटहरूलाई सम गरिरहेछ भने यताकोलाई पनि हामीले डिजिटहरू सम गरेको, that is एनालोजीको मिनिङ के त सिमिलर लजिकलाई हामीले सिमिलर केस युज गर्यौँ, सिमिलर कन्डिसन युज गर्यौँ। जस्तै यहाँ के गर्यो प्लस गरिरहेछ भने यता पनि प्लस गर्नु पर्यो, सिमिलर लजिक, अनि त्यही अनुसारको अप्सन छ कि छैन फेरि त्यो पनि खोज्नुपर्ने हुन्छ। क्लियर छ यो सिम्पल डिजिटहरूको सम अनि स्क्वायर, यता पनि डिजिटहरूको सम अनि स्क्वायर गऱ्यो भने ठ्याक्क 49 आउँछ। ल त्यसो भए अर्को क्वेसन जाउँ। एनालोजीको क्वेसन त्यस्तो गाह्रो त हुन्न, तर कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ कुनै कुनै क्वेसनको ठ्याक्कै लजिक भेटिरहन्न।
सो त्यति त्यो केसमा चाहिँ अलिकति गाह्रो हुन सक्ला। ल यो गरौँ त, मिलाउँछ है क्वेसनहरू, त्यस्तो गाह्रो लेभल छैन, ठिक्कको क्वेसनको लेभलको क्वेसनहरू छ। ल डी आएको छ धेरैको, हेरौँ त। यहाँ रिलेसन लजिक पनि कमेन्ट गर्ने है, तपाईँहरूले केही नयाँ लजिक निकाल्नु भयो कि मैले यहाँ सिकाएको भन्दा। सो एन्सर भनेपछि टाइम छ भने लजिक पनि कमेन्ट गर्नु होला सँगै, मिल्छ भने। अब यहाँ के छ भने सिम्पल 18 छ, 30 छ, 36 र वाट भन्दैछ 36। अब यहाँ 18 र 18लाई अब 30 कसरी बनाउन सकिन्छ, हामीले खोज्ने भनेको त्यही हो। यो 18बाट 30 या 30बाट 18 केही बन्ने छ भने यताको लेफ्टबाट राइट बन्ने हुनसक्छ या राइटबाट लेफ्ट बन्ने पनि हुनसक्छ। सो त्यो हामीले के गर्नु त्यही खोज्ने हो, लेफ्टबाट राइट कसरी बनिरहेछ। सो 18बाट 30 कसरी बनाउन सकिन्छ, धेरै भेराइटिजहरू छ जसरी पनि। अब 18मा 12 प्लस गऱ्यो भने 30 आउँछ, तर 36मा 12 प्लस गऱ्यो भने कति हुन्छ, 36 अनि 12 गऱ्यो भने 48, हाम्रो अप्सनमा 48 छ। त्यो लजिकको काम लाग्यो त लागेन। त्यही भएर अब लजिक खोज्दा पनि हामीले के गर्नु पर्यो भने, लजिक खोज्दा पनि के गर्नु पर्यो भने त्यो अप्सनमा छैन भने हामीले खोजेको पत्ता लगाएको लजिकको फेरि यहाँनिर अलिकति काम लाग्दैन, दुःख लाग्ला, यो मैले लजिक खोजेँ, मेहनत गरेर खोजेँ तर अप्सनमा रहेनछ भनेपछि त्यो लजिकको त्यो क्वेसनमा काम लाग्दैन फेरि। त्यही भएर लजिक अब यस्तै ट्राई गर्दै जाने, हिट एन्ड ट्रायल नै गर्ने हो। जस्तै मैले 12 प्लस गरेर हेरेँ, अर्को मैले के गर्न सक्छु भने अरू पनि केही रिलेसनहरू होला। सो यहाँ हेरौँ त, यसलाई भएको के हो भने एक्चुअलमा 18 इन्टु 2 गरौँ त, 18 इन्टु 2 गरेँ मैले 36 आउँछ, त्यहाँबाट मैले 6 घटाएँ भने 30 आउँछ, त्यहाँ त 30 छ। यसरी मैले एउटा रिलेसन खोजेँ, 18 इन्टु 2 इक्वल टु 36 आयो, त्योबाट मैले 6 घटाएँ, सो 30। अब यस्तै हामीले यता पनि गरेर हेरौँ, त्यो अनुसारको अप्सन छ कि छैन त्यो हेर्नुपर्छ। सो अर्को के छ हामीसँग 36 छ, यसलाई पनि मैले 2ले मल्टिप्लाई गरेँ भने 72 आउँछ, त्यहाँबाट मैले 6 घटाएँ भने कति आउँछ त 66। अब अप्सनमा हेर्नु पर्यो छ कि छैन, हामीसँग छ। सो यो लजिक नै भ्यालिड हुन्छ, यही लजिक रहेछ यो क्वेसनको, यो लजिकको आधारमा यो क्वेसन फर्म भएको रहेछ। सो क्वेसन यसमा कहिले पनि एनालोजीको क्वेसन कहिले पनि गाह्रो हुन्न। एनालोजीको क्वेसन गाह्रो के हुन्छ भने अप्सन गाह्रो हुन्छ, क्वेसन त गाह्रो भन्नै मिल्दैन, त्यहाँबाट कति एउटै क्वेसनबाट कति क्वेसन बन्छ मात्र अप्सन चेन्ज गरेर। सो जहिले पनि क्वेसनभन्दा अप्सन गाह्रो हुन्छ, किनभने अप्सन हामीले खोज्नुपर्छ, लजिक निकाले पनि अप्सनमा छैन भने फेरि त्यो लजिकको काम लागिरहेको छैन। सो त्यही हो, सिम्पल लजिक त टन्न जति पनि बनाउन सकिन्छ। अब त्यही अनुसारको अब सपोज अघि नै 12 प्लस गरेर गरेको थिएँ, यहाँ 48 अप्सन भएको भए अर्को क्वेसन यसैबाट फर्म भयो, मात्र अप्सन चेन्ज गर्ने बित्तिकै क्वेसन फर्मेसन। सो एनालोजीको क्वेसन सजिलो तर अप्सन गाह्रो, सोझो भाषामा भन्दाखेरि। ल यो गरौँ अब, सिम्पल छ यो पनि। ल यो पनि सिम्पल छ एकदमै। 20 छ 11 छ, अब 20लाई 11 के माइनस 9 गरेर हुन्छ कि, अब 9 घटाउँदाखेरि 102बाट पनि 9 घटाउनु पर्यो, आउँछ त अप्सनमा छ त छैन, काम लागेन। 20 छ, त्यहाँबाट हामी 11 बनाइरहेछौँ। अब अर्को सजिलो तरिकामा के देखिरहेछौँ भने 20लाई मैले 2ले डिभाइड गरेँ भने अब 11को नजिक त जानु छ मलाई, अब त्यही यसैलाई 20लाई के गर्नु छ त, 20लाई प्लस माइनस कसरी गर्न सकिन्छ, वा 11लाई केही प्लस माइनस मल्टिप्लिकेसन डिभिजन गर्नुपर्ने हुन्छ, राइटबाट लेफ्ट या राइटबाट लेफ्ट या लेफ्टबाट राइट गर्नु पर्यो। सो अहिलेको लागि म लेफ्टबाट राइटै गइरहेको छु। 20लाई 2ले डिभाइड गरेँ 10 त आयो, तर मलाई चाहिएको थियो 11, त्यही भएर मैले प्लस 1 गरिदिएँ, 11 त भयो। अब यही लजिक अनुसार यहाँबाट पनि खोज्नु पर्यो, 102 छ, यसलाई मैले 2ले डिभाइड गरेँ, आयो कति त 51, त्यसमा पहिले मैले प्लस 1 गरेँ, सिमिलर लजिक यहाँ पनि फिट गरेँ, त्यसरी आउँदाखेरि हाम्रो एन्सर कति आयो त 52। सो 52 हामीसँग छ, सो एन्सर is 52। Clear छ? केही छैन क्वेसन त्यस्तो गाह्रो पनि हुन्न, कहिलेकाहीँ सजिलै पनि भेटिरहन्छ, कहिलेकाहीँ त्यही अब गाह्रो हुन्छ, अप्सन गाह्रो भएर क्वेसन गाह्रो हुन्छ कहिलेकाहीँ। ल यो गरौँ। अब यसको पनि नम्बर सिरिज पढाए जस्तै कुनै लिमिटेसन छैन, जति पनि क्वेसन हुनसक्छ, जसरी पनि लजिक बनाइरहन्छ, डिजिटलाई सम गरेर, डिजिटलाई डिभाइड गरेर, डिजिटलाई मल्टिप्लाई गरेर, डिजिटहरूको अब डिजिटहरू नै छुट्याएर पनि राख्न सक्छ, त्यसरी लजिक पनि। सो यहाँ 31 निकाल्दै हुनुहुन्छ, यहाँ पनि के छ त अगाडिकै जस्तो हो लजिक त। 42लाई 20 बनाउनु छ भने 42लाई मैले के गरेँ 2ले डिभाइड गरेँ भनेको कति आयो त 21, त्यहाँबाट 1 घटाउँदाखेरि 20 आउँछ, त्यो पनि ठिक छ। त्यसो भए यहाँबाट हेरौँ, अब 64लाई 2ले डिभाइड गरेँ भनेको 32 आयो, यहाँबाट पनि माइनस 1 गऱ्यो भने कति आउँछ त, अघि हामी प्लस गरिरहेको थियो सायद, अहिले माइनस गर्नु परेको छ, सो 31, 31 अप्सनमा छ त? छ। Divide by 2 minus 1, simple के छ त? लेफ्टलाई डिभाइड बाई 2 माइनस 1। ल यो क्वेसन गरौँ, यो त धेरै सजिलो, आज सजिलै क्वेसनहरू फेरि परेको छ कि क्या हो? केही छैन, हामी प्याटर्न हेर्दै जाउँ न, प्याटर्न हेरौँ न कस्तो कस्तो प्याटर्न छ, त्यही दिमागमा सेट गर्ने हो। प्र्याक्टिस, धेरै क्वेसन प्र्याक्टिस गर्ने भनेको प्याटर्न सेट गर्ने हो, कस्तो कस्तो प्याटर्न हुनसक्छ त्यस्तै लजिक हामीले फिट गर्नुपर्ने हुन्छ क्वेसनहरू आउँदाखेरि। अब गाह्रो भनेको त नम्बर एनालोजीहरू त्यति गाह्रो हुन्न, मेन अब धेरैलाई गाह्रो लाग्ने हो म्याट्रिक्स एन्ड मिसिङमा, त्यहाँ अब मल्टिपल नम्बरलाई अपरेट गरेर हेर्नुपर्ने हुन्छ र मल्टिपल अप्सनहरू पनि, त्यो मल्टिपल लजिक पनि हुन्छ यसरी नै। सो त्यहाँनिर म्याट्रिक्स एन्ड मिसिङमा धेरैले बिगार्छन् पनि, यदि ठ्याक्कै सिन गरेकै क्वेसन परेको छ या ठ्याक्कै हेर्ने बित्तिकै लजिक भेट्यो भने त्यहाँ चाहिँ भेटिरहेको हुन्छ ठ्याक्क, नभए त त्यो धेरै गाह्रो क्वेसन पर्छ। त्यही हो, लजिक भेटिहाल्यो भने सजिलो, ठ्याक्क कहिलेकाहीँ जानेको क्वेसन पनि बिग्रिन्छ, ठ्याक्क त्यो प्रेसर टाइममा त्यो अप्सन हामीले लजिक निकाल्न सकिरहेको हुँदैनौँ। ल यहाँ के छ भने सिम्पल छ यो त, हेरौँ त, स्क्वायरको रिलेसन देखिरहेको छु, 26 छ 5 छ, 5लाई मैले स्क्वायर गरिदिएँ राइटकोलाई भनेको 25 भयो, त्यसमा प्लस 1 गरिदिएँ। त्यस्तै 65 भनेको पनि के छ त? 8को स्क्वायर प्लस 1 भनेको स्क्वायर भ्यालुको नजिक आइरहेछ। सो 8को स्क्वायर प्लस 1 भनेको 64 प्लस 1 गर्दाखेरि 5। सो हामीलाई के हुने भयो, राइटमा के आउने भयो त? 8, 8 हामीसँग छ। सो यसरी स्क्वायरको रिलेसन प्लस 1, स्क्वायरको रिलेसन माइनस 1, स्क्वायरको रिलेसन प्लस 5, जसरी पनि यसरी लजिक हुनसक्छ। ल यो गरौँ, 14बाट 9 बनाएको छ, त्यसपछि 26बाट के हुन्छ, यो पनि सजिलै भेट्यो, सजिलै भेट्नुहुन्छ तपाईँहरू। अहिले आउँदैछ क्वेसन, केही केही गाह्रो क्वेसनहरू अब आउँछ होला। स्टार्टिङ त हामीले सजिलैबाट सुरु गर्नुपर्छ, त्यसपछि बिस्तारै कम्प्लेक्सिटी बढाउनुपर्छ क्वेसनको। ल यो सिम्पल छ है, अगाडिकै जस्तो गर्दा पनि हुन्छ यसलाई पनि। अगाडिको रिलेसन हामीले के गर्न सक्यो भने 14लाई 9 बनाउनु छ भने 2ले डिभाइड गरे 7 आयो, त्यसमा प्लस 2 गरे डिभाइड बाई 2 प्लस 2। अनि त्यस्तै अब 26लाई पनि के गर्नु पर्यो, 2ले डिभाइड गऱ्यो भने 13 आउँछ, 13मा 2 प्लस गऱ्यो भने 15, 15 अप्सनमा छ हामीसँग रहेछ सीमा। सो सिम्पल के रहेछ त? Divide by 2 plus 2, divide by 2 plus 2। So यहाँ गाह्रो भएन, अब सायद गाह्रो आउला अलिकति, यो पनि सजिलो छ तर अब बिस्तारै गाह्रो आउला। क्वेसन सल्भ गरेर आइक्यू क्वेसन जे होस् भने आइक्यू क्वेसन सल्भ गरेर मिलाउँदाखेरिको खुसी चाहिँ एउटा छुट्टै हुन्छ है। त्यो चाहिँ अब तपाईँहरूले कतिको फिल गर्नुहुन्छ। आइक्यू क्वेसन कुनै कम्प्लेक्सिटी जस्तै म्याट्रिक्सहरूवाला भयो, म्याट्रिक्स एन्ड मिसिङहरूको त्यस्तो क्वेसनहरू सल्भ गरेर एन्सर मिलाउँदाखेरि एउटा भित्रबाट खुसी चाहिँ छुट्टै आउँछ। ल जस्तै यहाँ हेरौँ, यो सिम्पल छ, के छ त? 1बाट 1 बनाएको छ भने कि त स्क्वायर होला कि त क्युब होला, त्यही हो, दुईवटा मध्ये एउटा हुने अप्सन, अरू केही छैन। वा जेरो प्लस गरेर, जेरो प्लस गरेर त छैन 25 अप्सन। सो 1बाट 1 बनाउनु छ भनेको सिम्पल स्क्वायर या क्युब होला। सो 1 स्क्वायर इक्वल टु 1 गऱ्यो भने 1 आउँछ। त्यस्तै अब 25बाट हेर्नु पर्यो, 25को क्युब छ त, 25को क्युब हुन त धेरै जानुपर्छ, त्यस्तो छैन भने 25को पक्कै स्क्वायर नै होला। सो 25को स्क्वायर भनेको कति हुन्छ? 25 इन्टु 25 भनेको 625। So that is option D. So simple स्क्वायरको relation. अर्को क्वेसनमा जाउँ है। 6बाट 18 बनाउनु छ भने एउटा त 6 इन्टु 3 गर्दाखेरि 18 आउँछ, तर फेरि यसलाई 4 इन्टु 3 गर्दाखेरि 12 छ त छैन, त्यो पनि मिलेन। Into 2 plus divide by 2 भन्दै हुन्छ, इन्टु प्लस के भन्यो भने 6 दुना 12, कसरी गर्नुभएको? ए स्क्वायर पो भन्दै हुन्छ, स्क्वायर त ठिक छ, त्यही 8 निकाल्ने कसरी गर्नुभयो त्यो भन्न खोजेँ। या 6 स्क्वायर भनेको 36, यसलाई 2ले डिभाइड गर्यो भने कति आउँछ त? 18 आउँछ। सो लेफ्टबाट राइट भयो। त्यस्तै 4को स्क्वायर कति हुन्छ? 16, डिभाइड बाई 2 गऱ्यो भने 8 आउँछ। सो यता चाहिँ हुन्छ, यो चाहिँ मिल्छ। 8 कसरी निकाल्नु भएको थियो? एक दुईजना धेरैजनाले 8 8 पनि भन्दै हुनुहुन्छ है। 8 चाहिँ कसरी निकाल्नु भएको लजिक कमेन्ट गर्नु त। प्रायोरिटी अर्डरमा जानुपर्छ है, क्वेसन त्यस्तो मिस्टेक हुन्न, लजिक निकालेको ठिक होला, तर त्यहाँ पहिला हामी यहाँ के हेर्नुपर्छ? प्राइम नम्बर, प्राइम नम्बरको त त्यस्तो छैन, त्यसपछिको स्क्वायर नम्बरको रिलेसन त यही आएको छ, 8 नै आउँछ के, सरी 16 बाई 2 गर्दाखेरि 8, सरी 16 चाहिँ कसरी निकाल्नु भएको मैले सोध्न खोजेँ। 8 त ठिक छ, 8 त निकालेको ठिक छ, मैले सोध्न खोजेको 16 है, 16को चाहिँ कतिले 16 भन्नुभएको थियो। 8 त आउँछ, 8 त ठिक छ, स्क्वायर रिलेसन हो, प्रायोरिटी अर्डर अनुसार स्क्वायर नै ठिक छ।
4को स्क्वायर भन्दै हुनुहुन्छ, 4को स्क्वायर 16, 16 बाई त 16ले त गर्नु मिलेन, 16 बाई 2 नै गर्नु पर्यो। 16 चाहिँ कति, धेरैले 16 मैले हेरिरहेको थिएँ कमेन्टमा, 16 चाहिँ कसरी निकाल्नु भएको भन्नु त? अब यहाँ त 6को स्क्वायर 18 छ, 6को स्क्वायर 36 हुन्छ, 4को स्क्वायर यहाँ 16 भन्न मिलेन त्यसरी। 8 त आउँछ नै हाम्रो रिलेसन अनुसार, स्क्वायरको प्रायोरिटी अर्डर अनुसार स्क्वायर नै गर्नुपर्छ, स्क्वायर ठिक छ। ल 16को कसैको आएन भनेपछि मिस्टेक गर्नुभयो होला, 8 नै हुन्छ एन्सर। ल यो गरौँ छिट्टो है, हामी छिट्टै गइरहेको छौँ, त्यति टाइम लस नगरौँ, जति सकिन्छ बढी क्वेसन गरौँ। यो गरौँ त, यो सजिलो छ एकदमै, सबले मिलाइसक्यो। ल सिम्पल छ, यो 7को स्क्वायर छ, यहाँनिर 9को स्क्वायर छ, त्यसो भए 2ले बढ्या छ, यहाँ के छ 10को स्क्वायर छ भने यहाँनिर 12को स्क्वायर गरेर हेरौँ कति आउँछ, 144। 144 हामीसँग छ त छ, सिम्पल छ भने त्यो स्क्वायरको रिलेसन नै हेर्ने हो फर्स्टमा। प्राइम नम्बरको छ भने त प्राइम नम्बर त्यस्तो रिलेसन देखिन, अब देखिने भनेको त्यहाँ 100 आइसकेको छ भने प्राइम नम्बर आउने कुरा छैन, पक्कै स्क्वायर त्यसपछिको प्रायोरिटी अर्डर अनुसारको स्क्वायरको रिलेसन अनुसार 144 आउँछ। ल यो गरौँ त। जस्ट हामी डिफ्रेन्ट नेचरको क्वेसन प्र्याक्टिस गरिरहेको छौँ है, यस्तै नेचरको अब जति पनि क्वेसन एउटै क्वेसनबाट लगभग 100वटा क्वेसन बनाउन सकिन्छ, खालि अप्सन मात्र चेन्ज गरेर। त्यो चाहिँ यसको टिचरको लागि चाहिँ सजिलो, क्वेसन बनाउनलाई वा क्वेसन बनाउनको लागि चाहिँ यो च्याप्टर धेरै सजिलो। क्वेसन राख्यो, अप्सन त्यसै अनुसार खोजिहाल्यो। ल सी आएको छ, बी पनि आयो धेरैजनाको, फेरि बी सीमा कन्फ्युजन हो। 36 पनि आयो। अरू कसैको अहिलेसम्म ए बी सीमा एन्सर छ तपाईँहरूको, अरू कसैको डी पनि आएको छ कि? रिलेसन हेरौँ है, 365बाट 90 भएको छ, त्यस्तै 623बाट के हुन्छ त्यही निकाल्नु पर्नेछ हामीले लजिक। लजिक निकालौँ छिट्टो। ल 36 नै छ, 36 नै आयो समीक्षाजीको पनि। पप्पुजी मल्टिप्लाई भन्दा हुनुहुन्छ, ओके गुड। अर्को केही छ, स्क्वायरको केही रिलेसन छैन, क्युबको पनि केही रिलेसन छैन, त्यसपछि भनेको मल्टिप्लिकेसन या डिभिजनको कुरा आउँछ। सो मल्टिप्लिकेसन हेर्ने हो भने सिम्पल 3 इन्टु 6 इन्टु 5 गरौँ त, भएको डिजिट अगाडिको डिजिटहरूलाई मल्टिप्लाई गरौँ त, भएको अगाडिको लेफ्टमा भएको डिजिटहरूको मल्टिप्लाई गरौँ। फर्स्टमा के छ त 3 इन्टु 6 इन्टु 5 गऱ्यो भने 6 पञ्चे 30 इन्टु 3 भनेको 90, सो 90 रहेछ यहाँनिर। त्यस्तै अब यो डिजिट यही अनुसारको हेरौँ त 6 इन्टु 2 इन्टु 3 गर्नु पर्यो। सो यो गर्ने हो भने 6 तिरका 18 दुना 36, सो एन्सर is 36। Simple के रहेछ त, अगाडिको डिजिटहरूको मल्टिप्लाई गरेर राखिदिया रहेछ relation. 6 into 5 into 3 that is 90, त्यस्तै 6 इन्टु 2 इन्टु 3 भनेको 36। ल यो गरौँ, 5बाट 35 भनेपछि अब चाहिँ के हुन्छ, यसरी एउटा कहिलेकाहीँ यो नम्बर यहाँ राखेर what yeah total एउटा उताको लेफ्ट साइडकै छोड्न सक्छ, कुरा उयो। यस्तो केसमा अब अप्सनहरू सबै हेर्नुपर्छ। 5बाट 35 दिने के हुन्छ, 7:77, 9:45 या 11:55 वा 3:24। ल रिलेसन लगाऊ अब के हुन्छ। तर मैले सुरुमै प्रायोरिटी सेट पढाएको छु, त्यो प्रायोरिटी अनुसार अर्को पनि लजिक छ भनेर पनि हेर्नुपर्छ। सो यहाँ हेरौँ त सिम्पल 5 छ हो, 5 दिएको छ, यसलाई 35 बनाउन मैले के गर्न सकिन्छ, 7ले सिम्पल मल्टिप्लाई गरेँ भने 35, त्यहाँसम्म केही छ। सो सबभन्दा पहिले रिलेसन खोज्दाखेरि प्रायः जस्तो प्राइम नम्बरबाट खोज्नु सुरु गर्नु कि प्राइम नम्बरबाट केही हुनेवाला छ कि, किनभने त्यति भएपछि प्रायोरिटी अर्को अप्सन खोजिराख्नै पर्दैन। एनालोजीको क्वेसन गर्दाखेरि फर्स्ट प्राइम नम्बरबाट केही रिलेसन छ, किनभने प्रायोरिटी सेट के छ त हाम्रो प्राइम नम्बर, त्यसपछि स्क्वायर, त्यसपछि क्युब, त्यसपछि मल्टिप्लिकेसन डिभिजन, त्यसपछि एडिसन सब्ट्र्याक्सन छ। सो सबभन्दा पहिला प्राइमबाट केही बन्ने छ भने त्यो हेर्ने, प्राइमबाट पहिला हेर्ने, छैन भने स्क्वायरमा जाने, क्युबमा जाने, मल्टिप्लाई र डिभिजन, त्यसपछि सब्ट्र्याक्सन एडिसनमा जाने। सो यो 5 इन्टु 7, 5 पनि प्राइम नम्बर, 7 पनि प्राइम नम्बर, दुईवटा कन्जिक्युटिभ प्राइम नम्बरको मल्टिप्लाई आयो भने तल पनि त्यस्तै कुनै छ कि जसको कन्जिक्युटिभ प्राइम नम्बरको मल्टिप्लाई, जस्तै यो 77 र 7 हेरौँ त, 7 प्राइम नम्बर, यसको अर्को प्राइम नम्बर कति हुन्छ, 7 पछि 9 हुँदैन, 11 हुन्छ। सो यहाँबाट 77। सो यो पनि कन्जिक्युटिभ प्राइम नम्बर, यो पनि कन्जिक्युटिभ प्राइम नम्बरको मल्टिप्लिकेसन, त्यही भएर ए। अरू कुनै आउँछ त 11 इन्टु 5 55 कुरा भएन, मिल्दै मिलेन।
अरू कुनै मिल्दै मिल्दैन। सो प्राइम नम्बरबाट ठ्याक्क जुन मिल्छ त्यो त आँखा चिम्लेर एन्सर लाउँदा हुन्छ। प्राइम नम्बरबाट रिलेसन आएको आँखा चिम्लेर एन्सर लाउँदा किनभने प्रायोरिटी सेट अनुसार त्यही एन्सर हुन्छ। अब त्यो भएन भने स्क्वायर क्युबहरू एडिसन सब्ट्र्याक्सन मल्टिप्लाई हेर्ने हो। सो त्यही भएर लजिक खोज्दा पनि पहिला प्राइम नम्बर हेर्ने, त्यसपछि स्क्वायर हेर्ने, त्यसपछि क्युबको रिलेसनहरू हेर्ने, होइन भने त मल्टिप्लिकेसन डिभिजन एडिसन सब्ट्र्याक्सनबाट आउँछ नै कुनै न कुनै लजिक। क्लियर छ? सो यहाँ फर्स्ट प्राइम नम्बर हेर्ने है, दुईवटा कन्जिक्युटिभ प्राइम नम्बर 5 र 7 को मल्टिप्लाई, त्यस्तै यो 7 र 11 गर्दाखेरि ए भयो। ल अर्को गरौँ त, यो गरौँ। अब यो अलिकति इन्ट्रेस्टिङ क्वेसन छ है, होइन जुन हो प्रायोरिटी अर्डर फलो गर्नै पर्छ। प्रायोरिटी अर्डर फलो गरेन भने निकालेको एन्सर पनि हुन्न फेरि कतिखेर। जस्तै अरूले कुनै अर्को अप्सन, जस्तै यही क्वेसनमा अब कतिले अब यहाँ बिसिडी कसरी निकाल्नु भयो, केही रिलेसन गर्नुभयो होला पक्कै, केही रिलेसन 9 इन्टु 45 भन्दै हुन्छ, 9 इन्टु 5 गर्नुभयो कि के गर्नुभयो। अब यही अनुसार लजिक निकाल्दै हुन एउटै क्वेसनमा के हुन्छ भने एउटै क्वेसन छ त्यहाँबाट दुईवटा लजिक भेटिरहन्छ। सो जुनसुकै लजिक भेटेर खोजेर पनि हामीलाई काम भएन, प्रायोरिटी सेटबाट यदि आउनेछ भने प्रायोरिटी सेटमा जानुपर्ने हुन्छ। दुईवटा अप्सन सपोज करेक्ट भेटिहाल्यो, दुईवटा एउटा अप्सनबाट एउटा अप्सनले एउटा लजिक दिइरहेछ, अर्को अप्सनले अर्को लजिक दिइरहेछ। सो त्यति आयो भने हामीले फर्स्टमा के हुनुपर्छ, प्रायोरिटी अर्डर हेर्नै पर्ने हुन्छ त्यहाँ, नभए निकाल्यो हामीले सपोज अर्को लजिकले बी निकाल्यो भने करेक्ट एन्सर ए नै हुन्छ। त्यो चाहिँ त्यही भएर मैले भने कि सुरु गर्दा नै लजिक खोज्न सुरु गर्दा नै प्राइम नम्बरबाट सुरु गरौँ। यदि प्राइम नम्बरको रिलेसन छ कि हेर्ने, त्यसपछि स्क्वायर क्युबको, अनि त्यसपछि अरू हेर्ने। क्लियर छ? ल यो गरौँ त, यो कसैले अलिकति इन्ट्रेस्टिङ क्वेसन छ है, गाह्रो पनि तर जान्यो भने सजिलो छ, फेरि केही पनि छैन यसमा। अब हेरेपछि त थाहा भइहाल्छ नि प्राइम नम्बर छ कि छैन, प्राइम नम्बरहरू केही भइरहेछ कि भनेर हेर्ने बित्तिकै प्राइम नम्बरहरू छ कि छैन, स्क्वायरहरूको केही रिलेसन छ कि छैन थाहा भइहाल्छ। अब भएन भने त लास्टमा त्यो मल्टिप्लिकेसन एडिसन सब्ट्र्याक्सन त हुन्छ नै केही न केही। ल हेरौँ, यो अलिकति इन्ट्रेस्टिङ छ, ल यो मिलाउँछ कसले हेरौँ। डी भनिदिनु भयो प्रिन्सजीले, सी पनि आयो ए पनि आयो, डिसिए बी छुट्या रहेछ, कसैले बी पनि भन्ने हो कि? लजिक भन्नु त लजिक पनि भन्नु है, एन्सर भन्नु मात्र भनेको यहाँ त अप्सन छ, गेस गरेर मात्र हुन्न, लजिक पनि जान्नुपर्छ। के छ लजिक भन्नु त, डिएसी भन्नेले हाफ एन्ड डबल गरेको छ। ओके, हाफ केलाई हाफ केलाई डबल, लजिक त निकालिसक्नु भयो एकजनाले है, सुनिलजीले हाम्रो। हेरौँ त यहाँ के रहेछ भने यहाँबाट योबाट यो कसरी फर्म भइरहेछ त्यही हेर्नु छ। यहाँ फर्स्ट 4 छ, यहाँ 2 छ भनेको हाफ भएको छ, यो 8 छ, यो 4 छ, हाफ भएको छ, 6 छ, 3 छ, हाफ भएको छ, 3 छ, 6 छ, डबल गर्यो। गर्यो के भनेपछि एक्चुअलमा करस्पोन्डिङ टर्मलाई होइन, करस्पोन्डिङ टर्मलाई मात्र भनेर हुन्न। यहाँ के छ भने जति पनि इभेन नम्बरहरू छ, लेफ्टतिर भएको इभेन नम्बरहरू छ, त्यसलाई 2ले डिभाइड गरेर राइटतिर राखेको रहेछ। जति पनि इभेन नम्बरहरू छ त्यसलाई के गरेको छ भने 2ले डिभाइड गरेर राखेको छ, र जति पनि अड नम्बर छ, अड नम्बरलाई 2ले मल्टिप्लाई गरेर राइटतिर राखिरहेछ। यही हो लजिक, यही हो लजिक, ठिक छ। इभेन नम्बरलाई के गर्यो, 2ले डिभाइड गर्यो, अड नम्बरलाई 2ले मल्टिप्लाई गर्यो, त्यही गरे हो। 4बाट के गरेको छ, 2 भनेको 4 भनेको इभेनलाई 2ले डिभाइड गर्यो, 8 पनि इभेन हो त्यही भएर 2ले डिभाइड गर्यो, 6 पनि के छ इभेन छ त्यही भएर 2ले डिभाइड गर्यो, 3 भनेको अड हो त्यही भएर अडलाई 2ले मल्टिप्लाई गरेको छ। सो यही लजिक अनुसार हेर्नु पर्यो हामीले। अब के गर्नु पर्यो त, यहाँ पनि हेर्नु भने त्यही छ, 8लाई 2 4 गर्यो भनेको माइनस 2ले डिभाइड गर्यो, 1 छ त्यसलाई 2ले मल्टिप्लाई गरेको छ भनेको 1 के छ त अड छ, 3 पनि अड छ त्यसलाई 2ले मल्टिप्लाई गर्यो 6, 2 भनेको के छ त इभेन छ त्यही भएर त्यसलाई 2ले डिभाइड गर्यो अनि 1 आयो। अब यही अनुसारको लजिक खोज्नु पर्यो यहाँबाट। यहाँ 6 छ, 6लाई 3 आयो ठिक छ, 2बाट के भइदियो 1 आयो ठिक छ, 1बाट 2 त्यो पनि ठिक छ, 4बाट 4 नै आयो, सो अप्सन ए मिलेन। 9बाट यो 18 हुनुपर्ने 8 भएको छ, 9 भनेको अड हो, 2ले मल्टिप्लाई गर्नुपर्ने थियो 8 भयो, सो बी यतिकै रिजेक्टेड भयो फर्स्टबाटै। सीलाई हेरौँ त, 8बाट 4 भएको छ ठिक छ, 3बाट 6 भएको छ ठिक छ, 4बाट 2 भएको छ भनेको डिभाइड गरेको छ ठिक छ, 6लाई पनि 2ले डिभाइड गरेको छ 3 छ। So correct option is C. Simple के गर्यो भने इभेन नम्बरहरू जति थियो त्यो टर्मको त्यसलाई 2ले डिभाइड गरेर राखिदियो अनि अड नम्बरलाई 2ले मल्टिप्लाई गरेर राखिदियो। ल यो पक्कै क्लियर भयो होला। अब यसरी पनि हुन्छ, धेरै टर्महरू आउँदाखेरि त्यो एडिसन सब्ट्र्याक्सनमा नजानु होला है, पक्कै त्यहाँ मल्टिप्लाईहरू केहीहरू त्यस्तो केसहरू हुनसक्छ, यस्तो मल्टिप्लाई डिभिजनहरू भएको हुनसक्छ प्रायः जसो। स्क्वायर र क्युब देखिने त त्यस्तो केही रिलेसनै देखिरहेको छैन, अनि प्राइम नम्बरको पनि त्यस्तो छँदै छैन। भनेको भएको के हुनसक्छ? मल्टिप्लिकेसन या डिभिजन, त्यही भइरहन्छ, वा कहिलेकाहीँ टर्महरूलाई सम गरेर पनि राखिरहन्छ। यहाँ के थियो त? इभेनलाई 2ले डिभाइड, अडलाई 2ले मल्टिप्लाई। ल यो गरौँ, जस्ट प्याटर्न सिकाइरहेको छु है तपाईँहरूलाई। त्यो प्र्याक्टिस गर्दाखेरि यो यति क्वेसन प्र्याक्टिस गरिसकेपछि ए यस्तो यस्तो प्याटर्नको हुन्छ भनेर त्यो प्याटर्न खोज्न चाहिँ सिक्नुपर्छ मेन। क्वेसन त जति पनि जसले जे पनि क्वेसन बनाउन सक्ला इक्जाममा चाहिँ, तर हामीले प्याटर्न जानेछ भने खोज्न चाहिँ सजिलो हुन्छ, लजिक खोज्न। ए यो लजिकले हुन्छ कि अर्को लजिकले हुन्छ, ए यस्तो पनि हुन्छ। ल बी भनेर आयो, 63 भनेर भन्दै हुनुहुन्छ। रिलेसन कमेन्ट पनि गर्ने है, लजिक पनि जान्नेहरूले। 10:3 भन्दै हुनुहुन्छ। 10:3 के को भन्नुभयो है? यहाँ 10 छ, ए 10:3। यहाँ सिम्पल छ है, यहाँ लजिक अब हेरौँ त यहाँ के रहेछ, 9 र 1 सिम्पल। अब के छ त यहाँ? अब स्क्वायर प्राइम नम्बर त्यस्तो छैन, 9 र 1 आइदियो भने प्राइम नम्बरको कुरै छैन। अब प्राइम नम्बर 91 त्यस्तो आउने छैन, 64 54 देखिरहेको छ भने प्राइम नम्बरको केसै छैन, स्क्वायरको केस छैन, क्युबको पनि देखिएको छैन। अब के हुनेवाला छ त? कि त मल्टिप्लिकेसन डिभिजन, कि त एडिसन सब्ट्र्याक्सन। सो मल्टिप्लाई गरेर पनि हेरौँ केही छ कि। सो त्योभन्दा यहाँ भएको के हो भने 9 र 1 छ भने 9 र 1लाई सम गरौँ त 10 आउँछ हो, यो 10 आउँछ। योभन्दा पनि अगाडि त यहाँ त हामीले वाट फाइन्डै गर्नुपर्ने हो, खोज्नुपर्ने लजिक त यहाँबाट छ। सो यहाँ लजिक के छ भने 6 र 4लाई सम गऱ्यो भने 10, अनि 5 र 4लाई गऱ्यो भने 9। सो अगाडिको लेफ्टतिरकोलाई सम गर्दाखेरि 10, राइटतिरको सम गर्दाखेरि 9। सो त्यस्तो छ भने यहाँ पनि हेरौँ, किन लेफ्टतिर के छ त 10 दिएकै छ 9 र 1लाई सम गर्दाखेरि। अब के खोज्नु पर्यो त? यहाँनिर के आउनु पर्यो त 9। अब यो 9 कुन कुन सम गर्दाखेरि आउँछ दिएको अप्सनमध्ये? 6 र 2बाट त आउँदैन, 6 र 3बाट आउँछ, अरू कुनैबाट आउँदैन। सो अप्सन is 6 र 3बाट के आउँछ? 9 आउँछ सम गर्दाखेरि। सो बी नै हुने भयो एन्सर। के गर्यो त? लेफ्टको डिजिटलाई, लेफ्टतिरको डिजिटलाई सम गर्दा 10, राइटतिरकोलाई 9। अब त्यसरी नै गर्छ, लेफ्टतिर 10 अर्को 11, त्यसरी पनि हुनसक्छ रिलेसन। 4:9, 25:8, अप्सन यही हुन्छ, 36 49 126 51। सो त्यही भएर मैले प्रायोरिटी सेट गरेको। यहाँ चारवटै अप्सनको लजिक भेट्छ, म चारवटै लजिक खोज्छु चारवटै अप्सनको। अब हेरौँ, म चारवटै अप्सन करेक्ट गर्छु, चारवटैको लजिक भेट्छ। अब त्योमा प्रायोरिटी सेट के हुन्छ त्यो हेर्नुपर्ने मैले भनेको थिएँ। Prime number, prime number, square number, cube number, त्यसपछि मल्टिप्लिकेसन डिभिजन। अब यहाँ हेर्ने हो भने 4बाट 9 होइन, यो 2 स्क्वायर त्यसपछि 3 स्क्वायर, कन्जिक्युटिभ के छ त? 2बाट 3 आएको छ, 2बाट 3 भनेको एकले बढाएको छ, कन्जिक्युटिभ स्क्वायर। सो यहाँ यो 5को छ भने अर्को 6को आउनुपर्छ। यहाँ म एउटा एउटालाई गर्दैछु। यो अप्सन ए को लागि लजिक हेरौँ। 2 स्क्वायर is to 3 square छ भने यहाँ के हुनु पर्यो? 5 स्क्वायर छ भने अर्को 6 स्क्वायर। सो यसरी त 36 करेक्ट हुने भयो, ठिक छ। त्यस्तै बी अप्सनलाई हेर्ने हो भने 49 ल्याएको छ। यहाँ मैले के गरेँ भने 2 छ 3 छ, सो 2 एउटा प्राइम नम्बर, 3 पनि एउटा प्राइम नम्बर। सो यहाँबाट अब नेक्स्ट कन्जिक्युटिभ हेर्ने हो भने 5 पनि एउटा प्राइम नम्बर, त्यसको कन्जिक्युटिभ प्राइम नम्बर भनेको कति हुन्छ? 7को स्क्वायर। सो यहाँबाट 49 आउँछ। सो अप्सन बी पनि यहाँबाट हुने भयो। अप्सन सीको लजिक हेर्ने हो भने 126 छ हो। के छ भने 4 छ, त्यसलाई मैले 2ले मल्टिप्लाई गरेँ, प्लस 1 गरेँ, सो यो 9 आयो। त्यसरी नै हेर्ने हो भने लजिक 25 छ, सरी यो त अर्को डीको भयो, यहाँ मिस्टेक भयो अलिकति। ल यहाँ म डी लेखिदिन्छु नि, केही फरक पर्दैन। डी यहाँबाट आउँछ 4 इन्टु 2 प्लस 1 गऱ्यो भने 9, त्यस्तै 25 इन्टु 2 अनि प्लस 1 गर्नु पर्यो, प्लस 1 गऱ्यो भने यो कति आउँछ त? 51। सो यसरी त डी पनि भयो। अब सीको लजिक के छ त? यहाँ 4 छ, सी कसरी आउँछ? सीको लजिक कसैलाई थाहा छ? सी कसरी आउँछ? सी पनि करेक्ट हुन्छ। 125बाट 26 भनेको यो के भएको छ त यहाँनिर? 2 स्क्वायर 3 स्क्वायर, अर्को के को रिलेसनबाट आउँछ? 126को लजिक कसैलाई थाहा छ? 5 इन्टु 5 इन्टु 5 कसरी मिलेन? सीको कसरी कसरी भेटाएको छ? अब हामीले त एन्सर थाहा छ, प्राइम नम्बर हेर्ने हो सेटमा, प्राइम नम्बर अनुसारको रिलेसन त बी छ भनेपछि करेक्ट अप्सन त बी नै हुने हो। यो सीको लजिक हेरौँ त के रहेछ, मेरो दिमागमा ठ्याक्कै अहिले आएन। सी पनि हुन्छ, यो करेक्ट हुन्छ यसको। 2 इन्टु 2 इन्टु प्लस 1 मिलेन त्यसरी त। 4बाट भनेको 2 छ, त्यसपछि के भनेको छ हाम्रो 2 को स्क्वायर प्लस अर्को रिलेसन सीको हेरौँ है, 2 को स्क्वायर छ होइन, त्यसपछि 2 को क्युब प्लस 1 9 आयो। त्यसरी नै के गर्नु पर्यो भने 5 को स्क्वायर छ भने 5 को क्युब प्लस 1 भनेको 126। यो चाहिँ रहेछ है, यो ठ्याक्क मैले अहिले दिमागमा सेट थिएन यसको सीको चाहिँ के रहेछ भने 2 को स्क्वायर 2 को क्युब प्लस 1 गऱ्यो भने 9 आउँछ। सो यो एउटा लजिक त छ। त्यसपछि त्यसरी नै गर्ने हो भने सिमिलर लजिक 5 को स्क्वायर अनि त्यसपछि 5 को क्युब प्लस 1 भनेको 126। सो त्यसरी सी पनि करेक्ट हुन्छ। सो यहाँ अब चारवटैको लजिक भेट्यो, चारवटै लजिक भेटिरहेछ। अब यहाँ बिगार्नेले के गर्छ भने कुनै एउटा भेट्यो त्यही अनुसार एन्सर लगाइदिन्छ, त्यहाँ बिग्रिन्छ। त्यही भएर मैले के गर्ने भने नम्बर एनालोजी क्वेसन गर्दाखेरि प्रायोरिटी सेटमै जानुपर्छ। त्यही भएर यहाँ हाम्रो एन्सर चाहिँ अब करेक्ट के हुने भयो त, करेक्ट एन्सर हाम्रो के छ रिलेसन कन्जिक्युटिभ प्राइम नम्बर को स्क्वायर, यो 2 square 3 square 5 square 7 square. राम्ररी मामु बनाउँछ क्वेसनले, हुन्छ कहिलेकाहीँ क्वेसन यो धेरै धेरै प्रचलित क्वेसन छ कि, त्यही भएर मैले लास्टमा राखिदिएको थिएँ। योबाट के दिमागमा तपाईँहरूको सेट होस् भने प्रायोरिटी चाहिँ हेर्नै पर्ने हुन्छ भनेर। अब प्रायोरिटी त्यही भएर अप्सन हेर्दा पनि क्वेसनमा लजिक खोज्दा पनि प्रायोरिटी चाहिँ हेर्नु होला। सर प्रायोरिटीको स्लाइड देखाइदिनु भयो, धेरै टाइम लियो, टाइम लिन्छ यो। अब यस्तोमा त्यही भएर भने लजिक खोज्दाखेरि प्राइम नम्बर खोज्ने। ल म लेखिदिइहालेँ है स्लाइडमा, त्यहाँ जानुभन्दा प्रायोरिटी फेरि लेखिदिएँ मैले। फर्स्टमा प्राइम नम्बर, प्राइम नम्बरको जुनसुकै रिलेसन मल्टिप्लाई डिभाइड स्क्वायर जेसुकै पनि हुन सक्ला। सो फर्स्ट प्राइम नम्बरको हेर्ने, त्यसपछिको प्रायोरिटी भनेको स्क्वायर नम्बर आउँछ, त्यसपछिको थर्ड प्रायोरिटी भनेको तपाईँको क्युब नम्बर आउँछ, क्युब नम्बर हेर्ने। फोर्थ प्रायोरिटीमा के आउँछ भने मल्टिप्लाई वा डिभाइड, मल्टिप्लाइड वा डिभाइड आउँछ। त्यस्तै फिफ्थ नम्बरमा के आउँछ भने एडिसन सब्ट्र्याक्सन। ठिक छ, यही हो प्रायोरिटी, स्लाइडमा जानु पर्दैन, यति हो प्रायोरिटी। फर्स्टमा प्राइम नम्बर रिलेसन, त्यसपछि भनेको स्क्वायर नम्बर, त्यसपछि भनेको क्युब नम्बर, त्यसपछि मल्टिप्लाई या डिभिजन हुन सक्ला। अब त्यही हो, मल्टिप्लाई छ भने त्यहाँ डिभिजन पक्कै आइहाल्छ, अनि एडिसन या सब्ट्र्याक्सन हुनसक्छ।